नमस्कार, एरिना टेलिभिजनबाट प्रसारण हुने एकमात्र कार्यक्रम हेल्दी लाइफमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म यहाँहरूको आफ्नै कार्यक्रम प्रस्तोता उषा किरण। दर्शकवृन्द, यस कार्यक्रममा हामी मानव जीवनमा कस्ता रोग लाग्दछन् र उक्त रोगहरू कसरी लाग्दछन् र उक्त रोगका उपचारहरू के के हुन् र उक्त रोगका उपचार पश्चात हामी निको हुन्छौँ या हुँदैनौँ, यी यावत कुराको जानकारी हामी कार्यक्रम हेल्दी लाइफ मार्फत यहाँलाई दिने गर्दछौँ। दर्शकवृन्द, हामी प्रत्येक हप्ता कार्यक्रम हेल्दी लाइफमा नयाँ रोग अनि उक्त रोगसँग सम्बन्धित वरिष्ठ वरिष्ठ चिकित्सक उपस्थितिमा यो कार्यक्रम प्रसारण गर्ने गर्दछौँ। दर्शकवृन्द, प्रत्येक हप्ता नयाँ रोग अनि उक्त रोगसँग सम्बन्धित वरिष्ठ चिकित्सकको उपस्थितिमा कार्यक्रम प्रसारण गर्ने क्रममा आज हामी विराटनगरको टङ्की सुनारीमा रहेको विराट मेडिकल कलेजमा आएर यहाँहरूलाई हेल्दी लाइफ मार्फत यो कार्यक्रम प्रसारण गरिरहेका छौँ। जस अन्तर्गत आज हामी मुटु रोग सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी यहाँलाई दिने गर्दछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ विराट मेडिकल कलेजका वरिष्ठ मुटु रोग डाक्टर अमित कुमार सिंह। उहाँसँग रहेर हामी आज सम्पूर्ण मुटु रोग सम्बन्धी जानकारी यहाँलाई दिनेछौँ। कार्यक्रममा सर्वप्रथम उहाँलाई स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ सर यहाँलाई।
नमस्कार।
सर, कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्तै रहन्छ, अस्पताल छ, पेसेन्ट आउँछन्।
हजुर, म अलिकति पृष्ठभूमितर्फ लागेँ होइन। यो क्षेत्रमा चाहिँ चिकित्सा क्षेत्रमा भनौँ होइन, कहिलेदेखि आबद्ध हुनुहुन्छ?
अब हामीले छिरेको वर्षदेखि जोड्ने हो भने त 15 वर्ष भयो, 15 वर्ष भयो।
हजुर हजुर हजुर, अलिकति पृष्ठभूमि बताइदिनुहोस् न यहाँको।
मैले आफ्नो एमबिबिएस 2008मा बिपिकेएचएसबाट सकाएँ।
हजुर
त्यस पश्चात मैले लगभग 3-3.5 वर्ष विभिन्न मेडिकल कलेजहरूमा यहाँ र काठमाडौँ मेडिकल अफिसर भएर काम गरेँ। त्यस पछाडि 2 वर्ष म उता पाकिस्तानमा जेनरल फिजिसियनको पढाइ पढेँ, त्यो चाहिँ एफसिपिएस आइएमएम इन्टरनल मेडिसिन भन्छ।
हजुर हजुर
र त्यसपछि त्यसैको अन्तर्गत 3 वर्ष अर्को ट्रेनिङ मैले गङ्गालालमा मुटु रोग सम्बन्धी एफसिपिएस कार्डियोलोजी भनेर गरेँ।
हजुर, यो विराट मेडिकल कलेजमा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म एक आध महिना भएको छ, भर्खरै जोइन गरेँ मैले यो।
हजुर, एक महिना जति भयो होइन, सुरुवाती अवस्था छ।
हजुर,
कस्तो छ यहाँ बिरामीहरूको चाप कस्तो छ? मुटु रोग सम्बन्धी बिरामीहरू कतिको आइरहनु भएको छ?
धेरैजसो मान्छेहरूमा मुटु रोग सम्बन्धी अझ पनि चेतना पुगेको छैन।
हजुर
त्यही भएर बिरामी ज्वरो भएर आउँछ, सास फेर्न गाह्रो भयो भनेर आउँछ, तर उहाँहरूलाई थाहा हुँदैन कि मलाई मुटु रोग भएको हुनसक्छ भनेर।
हजुर हजुर हजुर, सबैभन्दा पहिला होइन, कार्यक्रमको सुरुवातमा हामी आज मुटुरोग विशेषज्ञसँग छौँ। मुटुरोग सम्बन्धी सम्पूर्ण कुराको जानकारी लिने अपेक्षा हामीले गरेका छौँ र हाम्रो दर्शकहरूले पनि गर्नुभएको छ होइन। सबैभन्दा पहिला मुटुरोग भनेको के हो होइन, यसलाई कसरी चिन्ने छ, खासमा मुटुरोग भनेको के हो, यसको बारेमा बताइदिनुहोस् न।
सामान्य अर्थमा बुझ्दाखेरि जुनै किसिमको रोग, शरीरमा लाग्ने रोगलाई हामी रोग भन्छौँ। त्यसै गरी मुटुमा लाग्ने रोगलाई मुटु रोग भनिन्छ।
हजुर
अब त्यसलाई बुझ्नुपर्दा मुटुमा के कस्ता रोगहरू हुन सक्छन् भने त्यसको हामीले एनाटोमी अथवा भनौँ मुटु के कस्तो चिजले बनाएको हुन्छ, त्यसमा के कस्तो त्यसको कामहरू के हो, त्यहाँबाट हामी भन्न सक्छौँ त्यसका के कस्ता रोगहरू हुन सक्छन्।
हजुर हजुर
जस्तै सर्वप्रथम कन्जेनिटल भन्छौँ, वंश जन्मिँदाखेरि हुने डिफेक्टहरू।
हजुर
जसरी हामी सुन्छौँ मुटुमा प्वाल छ, त्यो प्वाल भने सिम्पल एउटा प्वाल हुँदैन, विभिन्न किसिमका प्वाल हुन्छ, त्यसलाई कन्जेनिटल एनोमली हामी भन्छौँ।
हजुर हजुर
तत्पश्चात तपाईँको अहिले सबभन्दा हामी मुटु रोग सामान्य वातावरण अथवा सामान्य समाजमा बुझ्दाखेरि हार्ट एट्याकलाई नै बुझ्छौँ।
हजुर
हार्ट एट्याक हुनु भनेको चाहिँ मुटु रोग हो। त्यति मात्रै हुँदैन, तपाईँको मुटुमा भल्भहरू हुन्छ, 4वटा भल्भ हुन्छ मुटुमा। त्यो भल्भमा कुनै किसिमले लिकेज भयो अथवा त्यो प्वाल साँघुरो भयो भने त्यो भल्भको अवस्था हुन जान्छ।
हजुर
तत्पश्चात मुटुमा चाहिँ इलेक्ट्रिकल फ्लो हुन्छ, जुन हामी मुटुको चाल, मुटु आफै धड्किरहन्छ र त्यो धड्कनले गर्दाखेरि शरीरको विभिन्न अङ्गमा रगतको सञ्चार हुन्छ, टाउकादेखि लिएर खुट्टासम्म हरेक अङ्गमा त्यसले के अरे रगतको सञ्चार गर्छ।
हजुर
त्यो इलेक्ट्रिकल प्रब्लम भयो भने त्यसलाई हामी अरिथमियाज भन्छौँ, त्यो अर्कै प्रब्लम हो, इलेक्ट्रिकल प्रब्लम।
हजुर हजुर
त्यसै गरी त्यसमा तपाईँको पेरिकार्डियम हुन्छ, मुटुको वरिपरि एउटा लेयर हुन्छ, पातलो झिल्ली भन्छ, झिल्ली, त्यसलाई त्यसको फल्ट भयो भने त्यसलाई पेरिकार्डियल अथवा त्योसँग सम्बन्धित रोग भन्छौँ।
हजुर
मायोकार्डियम भन्नाले मुटु आफ्नै मसलभित्रकै कुनै प्रब्लम भयो भने कार्डियोमायोप्याथिजहरू हुन्छ।
हजुर
त्यसै गरी तपाईँको मुटुको सडन कार्डियक डेथ एउटा टर्म छ, हामी युज गर्छौँ। थाहै नभएका मान्छे राति सुत्छ अनि बिहान बिउजिन्न, त्यसका विभिन्न कारणहरू हुन्छ।
हजुर
त्यसमा एउटा मूलभूत कारणहरू चाहिँ हाइपरट्रोफिक कार्डियोमायोप्याथी, त्यसमा चाहिँ मुटुको एउटा भित्ता वाल चाहिँ एकदम थिक भएर मोटो भएर गएको हुन्छ र त्यसले गर्दाखेरि समस्या भएको हुन्छ।
हजुर।
समग्रमा भन्दाखेरि मुटु रोग भनेपछि हार्ट एट्याक मात्रै होइन, मुटुमा हुने रोगलाई मुटु रोग, त्यसमा अब भाल्भदेखि लिएर हार्ट एट्याक किसिमको बिमारीदेखि लिएर रिदम प्रब्लम, अरिथमिया, इलेक्ट्रिकल प्रब्लमदेखि लिएर विभिन्न किसिमका रोगलाई मुटु रोग भन्छ।
हजुर। हजुर, कार्यक्रमको सुरुवातमै छौँ होइन, त्यसैले मैले अलिकति मानव शरीरमा चाहिँ मुटुको महत्त्व पनि प्रश्न पारिदिनुहोस् न।
बडो राम्रो प्रश्न सोध्नु। मुटुको महत्त्व त I think हाम्रो समाजमा पनि चाहिँ हरेक कुरोमा मैले तिमीलाई मुटु दिएँ यस्तो कुराहरू आउँछ।
हजुर।
मुटु एउटा मात्रै हुन्छ शरीरमा, आँखा दुईटा हुन्छ, कान दुईटा हुन्छ, तर मुटु एउटा मात्रै हुन्छ।
हजुर। हजुर। हजुर।
तर त्यो एउटा मुटुले शरीरको हरेक अङ्गलाई रगतको सञ्चार गरिरहेको हुन्छ।
हजुर।
त्यसले चाहिँ फोक्सोमा रगत पुर्याएर फोहोर भएको रगतलाई फोक्सोमा फाल्छ र फोक्सोले सफा गरेर लेफ्ट भेन्ट्रिकल भन्छौँ, देब्रेतिरको मुटुमा फाल्छ। अनि त्यहाँबाट चाहिँ त्यो सफा रगत चाहिँ शरीरको विभिन्न अङ्गमा जाने, पम्प गर्ने र शरीरले आफ्नो काम चाहिँ शरीरका विभिन्न अङ्गले आफ्नो काम चाहिँ गरिरहेको हुन्छ।
हजुर, मुटु रोगभित्र होइन कस्ता कस्ता रोगहरू पर्दछन्? यहाँले अघि भन्नुभयो विभिन्न किसिमका रोगहरू पर्दछन्, हार्ट एट्याक मात्र नभएर।
हजुर।
तर सामान्य भाषामा चाहिँ हार्ट एट्याक भनेपछि चाहिँ हामी मुटु रोग सम्झिहाल्ने होइन गाउँघरतिर पनि।
हजुर हजुर
तर कस्ता कस्ता कुराहरू पर्दछन् त्यो मुटु रोगभित्र, त्यो पनि प्रश्न पारिदिनुहोस् न सर।
हजुर। जुन मैले कन्जेनिटल डिफेक्ट्सहरू भने नि, जस्तो बच्चाहरूमा बच्चा निलो हुने, बच्चा हिँड्दाखेरि श्वासमा हुने, बच्चाको ग्रोथ नहुने, बाबाआमा आएर भन्छन् मेरो बच्चाको हाइट बढिरहेको छैन, उसको जिउ लागिरहेको छैन, अथवा सामान्य चिकित्सक कहाँ जाँदा, पेडियाट्रिसियन बालरोग विशेषज्ञ कहाँ जाँदाखेरि हामीले अस्कल्टे यो यसले आलाले जाँच गर्दाखेरि मुटुमा कुनै किसिमको मर्मर त्यसो सुन्नुभयो भने चाहिँ त्यो चाहिँ मुटु रोगको लक्षण हुनसक्छ।
हजुर। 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 हजुर।
त्यो त कन्जेनिटलको भयो। अब अर्को जुन अरिथमियाज मैले भनेको थिएँ, मुटुको चालको समस्या, त्यो चाहिँ अब मान्छे बेहोस भइदिने अथवा उसलाई मुटु ढुकढुक हुने अथवा चक्कर लाग्ने त्यस्तो भयो भने त्यसलाई रिदम प्रब्लम भन्छ, अरिथमिया भन्छ, त्यो हुनसक्छ।
हजुर। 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 हार्ट फेलियर भनेर कुराहरू पनि आउँछ होइन, उसको बारेमा पनि प्रश्न दिनुहोस् न, के हो?
हार्ट फेलियर, यो एउटा टर्म आफैले धेरै कुरा भनिरहेछ।
हजुर।
हार्ट फेलियर, हार्टले आफ्नो काम गर्न सकेन भने त्यसलाई हामी हार्ट फेलियर भन्छौँ।
हजुर।
मुटुको मुख्य काम त रगत पम्प गर्ने हो, मानौँ त्यसले त्यो रगत राम्रोसँग पम्प गर्न सकेन भने त्यसलाई हामी हार्ट फेलियर भन्छौँ।
हजुर।
तर त्यति मात्र हुँदैन हार्ट फेलियर, त्यो सँगसँगै सम्बन्धित अरू कुराहरू पनि हुन्छ।
हजुर।
हार्ट फेलियर भनेपछि अब हामी अहिलेको अवस्थामा अमेरिकन हार्ट एसोसिएसनले हार्ट फेलियरलाई क्याटेगोराइज गरेको छ, ABCD भनेर क्याटेगोराइज गरेर हुन्छ, 1 2 3 4 त्यसरी क्याटेगोराइज गरेर हुन्छ।
हजुर। हजुर।
त्यो क्याटेगोरीमा तपाईँलाई इभन फर्स्ट क्याटेगोरीमा त त्यो हार्ट फेलियर गराउन सक्ने रोगहरू लाइक डायबिटिज, हाइपरटेन्सन, मधुमेह अथवा ब्लड प्रेसर, ती कुराहरूलाई पनि क्याटेगोरी एमा राख्छ।
हजुर। हजुर।
भने तपाईँले यो दुइटा मध्ये कुनै एउटा रोग छ अथवा त्यसलाई प्रिडिस्पोज गर्ने, त्यहाँ लान सक्ने कुनै रोग छ भने तपाईँ हार्ट फेलियरको पहिलो क्याटेगोरी, क्याटेगोरी 1मा पर्नुहुन्छ।
हजुर। हजुर।
त्यस पछाडि अब मुटुको पम्पिङ क्यापेसिटी घटिसक्यो अथवा अर्को एउटा हुन्छ मुटु राम्रोसँग डायस्टोलिक फङ्सन भन्छ, त्यसको पनि प्रब्लम हुन थाल्यो भने त्यो पनि हार्ट फेलियरको क्याटेगोरीमा आउँछ।
हजुर। हजुर। यो जस्तै हाइपरटेन्सन होइन, अनि त्यस गरी डायबिटिज अनि यी कुराहरू चाहिँ मुटु रोग सम्बन्धी कतिको उयो छ त सर, सिमिलर कतिको छ?
एकदमै धेरै सरोकार राख्ने विषय हो यो दुइटाले त मुटु रोगलाई डेफिनेटली बढाउने काम, रिस्क फ्याक्टर बढाउने काम गर्छ नै।
हजुर। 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 के यसको सम्बन्ध के छ सर, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न। के कारणले चाहिँ यसको चाहिँ सम्बन्ध मुटु रोगसँग प्रत्यक्ष सम्बन्ध कसरी छ त?
यसको मेकानिजमहरू थुप्रा छन्। डायबिटिजले कसरी फरक पार्छ अथवा प्रेसरले कसरी फरक पार्छ भने मेकानिजम धेरै छन्।
हजुर।
तर साधारण अर्थमा बुझ्दाखेरि यो दुईटा रोगले चाहिँ मुटुलाई आफै पनि रगत चाहिन्छ। मुटुलाई आफूलाई सप्लाई गर्ने रगतको नलीहरूलाई हामी कोरोनरिज भन्छौँ, कोरोनरी आर्टरी अथवा कोरोनरी नसा भन्छौँ।
हजुर।
त्यसले चाहिँ मुटुलाई रगत सप्लाई गरेर आउँछ। त्यसमा के हुन्छ भने त्यो प्वाल हो, त्यो रगत सञ्चार गर्ने जुन नली हुन्छ त्यो नलीको डायमिटर अथवा भनौँ यत्रो पहिला ठुलो छ भने त्यो बिस्तारै घट्दै जान्छ।
हजुर। हजुर।
अथवा डायबिटिजले गर्दाखेरि हामी एथेरोस्क्लेरोटिक प्लाक भन्छौँ, त्यो रप्चर हुने चान्सेस बढ्छ। त्यहाँबाट त्यो रप्चर भएपछि हार्ट एट्याक हुने चान्सेस हुन्छ, बढी हुन्छ, रिस्क फ्याक्टर। यसको अर्थ यो होइन कि ल मलाई डायबिटिज छ भने मलाई हार्ट एट्याक भइ नै हाल्छ, तर तपाईँले हेलमेट नलगाएर चलाउनु भयो भने एक्सिडेन्ट भएपछि टाउको फुट्ने डर बेसी हुन्छ। त्यसै किसिमले हाइपरटेन्सन, डायबिटिज छ भने तपाईँलाई चान्सेस बढी हुन्छ अपेक्षा अरूको अपेक्षा जसलाई यो रोग छैन।
हजुर। हजुर।
हजुर, जन्मजात मुटु रोगलाई होइन, जन्मजात मुटु रोग भनेर पनि सुन्नमा आउँछ। यो जन्मजात मुटु रोगलाई चाहिँ अपरेसन नगरिकन अरू कुनै उपायबाट चाहिँ निको पार्न सकिन्छ अथवा यसलाई निर्मूल पारेर निको पार्न सकिन्छ या सकिँदैन?
बडो राम्रो प्रश्न हो यो। विगतमा यस्तो थिएन, तर धेरैजसो अहिले आएर होइन मुटुको विभिन्न प्रब्लमहरू चाहिँ पर्क्युटेनियस अपरेसन त त्यसमा पनि गर्नुपर्ने हुन्छ, तर सामान्य जुन हामी अपरेसन बुझ्छौँ, बिरामीलाई बेहोस पारेर अपरेसन थिएटरमा लगेर धेरै दिनसम्म त्यहाँ आइसियुमा राखेर वार्डमा राखेर अनि बल्ल डिस्चार्ज गर्ने त्यो अवस्था चाहिँ अब अहिले छैन।
हजुर। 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 हजुर।
अहिले हामीसँग सबै किसिमको रोगहरू त होइन, तर धेरैजसो रोगहरूको अहिले हामी पर्क्युटेनियस भन्छौँ। त्यो अर्थ भन्दा चाहिँ खुट्टाको नलीबाट फ्लुरोस्कोपी गाइडेन्स भन्नाले एक्सरे मेसिनमा हामी हेर्छौँ। त्यो एक्सरे मेसिनमा हेरेर त्यो क्याथेटरलाई मुटुको प्वाल, खास गरी हामीले त्यसमा पर्क्युटेनियस गऱ्यौँ भनेको प्वाल टाल्नेहरू हो।
हजुर।
त्यसमा चाहिँ हामी पर्क्युटेनियस त्यहाँबाट लगेर क्याथेटर लगेर डिभाइस हुन्छ, त्यो प्वाल टाल्ने एउटा भनौँ एउटा डिभाइस हुन्छ, त्यो डिभाइसले त्यो प्वाल टालिन्छ। र त्यो चाहिँ हामी त्यसको लागि कुनै अपरेसन गर्ने होइन, बिरामीलाई आज बिहान बोलायो, लोकल एनेस्थेसिया, जसरी अब यहाँ सानो घाउ छ भने त्यो नदुको चिर्नलाई जसरी हामी लोकल एनेस्थेसिया खुट्टामा एउटा सानो एनेस्थेसिया दियो, त्यहाँबाट क्याथेटर छिरायो, फ्लुरोस्कोपीमा हेरेर त्यो प्वाल टालियो, अनि त्यस पछाडि नेक्स्ट डे पेसेन्ट घर जान्छ।
हजुर। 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 यो केही समय अगाडिसम्म होइन, पहिला चाहिँ मुटु रोग भन्ने बित्तिकै अपरेसन नै गर्नुपर्छ भन्ने खालको कुराहरू पनि थियो होइन, कति भयो सर यो प्रविधि भित्रिएको?
यो प्रविधि आएको त धेरै भयो, हामी कहाँ चाहिँ धेरै भएको
हजुर। हजुर।
छैन, तर यो प्रविधि संसारमा अथवा अरू देशहरूमा आएको त धेरै भइसक्यो, अझ पनि यो बढ्दै गइरहेछ।
हजुर।
अब जस्तो यो त मैले वंशानुगतको कुराहरू भने, तर जस्तो अर्को एउटा भल्भुलर रोग हुन्छ, एओर्टिक स्टेनोसिस भन्छ। त्यसमा चाहिँ अब उमेर बढ्दै जाँदाखेरि मुटुको काम अघि मैले भने जस्तै पम्प गर्ने काम हो, र पम्प गरेपछि त्यसमा एउटा भ्याल्भ हुन्छ।
हजुर।
भाल्भको काम के हुन्छ भने ब्लडलाई एउटै डिरेक्सनमा जान दिने, एउटै दिशामा फ्लो गर्न दिने, अर्को दिशामा रिभर्ट ब्याक नहुन दिने।
हजुर।
त्यो भल्भको खराबी डिजेनेरेटिभ भएर त्यो भल्भ साँघुरो हुँदै जान्छ र त्यो साँघुरो भएपछि मुटुलाई चाहेर पनि शरीरलाई चाहिने रगत पुर्याउन सक्दैन।
हजुर।
र अब अपरेसन गर्ने भनेपछि बिरामीको अरू कुराहरू पनि हेर्नुपर्ने हुन्छ। प्रि अप कन्डिसन भन्छौँ, अपरेसन गर्नुभन्दा अगाडिको शारीरिक अवस्था के कस्तो छ।
हजुर।
कतिपय बिरामीहरूको अब उमेर बढी भएपछि त्यो शारीरिक अवस्था हुँदैन, त्यसलाई चाहिँ अपरेसनको डाक्टर साहबहरूले चाहिँ छाती चिरेर अपरेसन गर्न मान्नुहुन्न।
हजुर। हजुर।
त्यसका लागि चाहिँ अहिले नयाँ प्रविधि छ, त्यो चाहिँ एकदमै नयाँ प्रविधि हो, टाभी भनेर भन्छौँ हामी त्यसलाई।
हजुर। हजुर।
त्यो ट्रान्स एओर्टिक भाल्भलाई चाहिँ पर्क्युटेनियसली एओर्टिक भाल्भ बुझ्नुहोस्, त्यो चाहिँ मुटुको पम्प गर्नेतिरको भाल्भ हो। त्यसलाई जसरी मैले अहिले प्वाल टाल्ने कुरा भने त्यसरी त्यो भल्भ फेरिन्छ।
हजुर।
त्यो नेपालमा नआउनुको अहिले चाहिँ नेपालमा अहिले स्टार्ट गरेको छैन, तर भारतमा भइरहेछ।
हजुर।
अब त्यसका अरू फाइनेन्सियल कुराहरू छन्, त्यो अलि धेरै नै महँगो अपरेसन भएर सायद त्यो सबैले अफोर्ड गर्दैन।
हजुर।
अब त्यो गर्ने अपरेसन भनेपछि बिरामीको अवस्था अपरेसन गर्न नलायक भएपछि मात्र गर्ने अपरेसन।
हजुर। कस्ता कस्ता समस्याहरू चाहिँ होइन यदि बिरामीमा देखिँदाखेरि चाहिँ अपरेसन गर्न डराइन्छ अथवा अपरेसन गरिँदैन? मैले भन्न खोजेको जस्तै अब एउटा बिरामीको मुटु रोगीको होइन अपरेसन गर्नुपर्ने भयो, कस्ता कस्ता समस्याहरू त्यो बिरामीमा देखिँदा चाहिँ अपरेसन गर्न नमिल्ने अवस्था आउँछ सर?
हेर्नु, यो चाहिँ अघि मैले भने यो यति सजिलो प्रश्न होइन। यो प्रश्नको उत्तर दिनलाई पहिले यो एक्ज्याक्टली थाहा पाउनुपर्छ कि यसको समस्या हो के।
हजुर।
मैले अघि भने जस्तो अब कसैको अरिथमियाको प्रब्लम छ होइन, त्यो अरिथमियाको प्रब्लम के कारणले हो?
हजुर।
कहिलेकाहीँ के हुन्छ भने मुटुको एउटा भित्ता बाक्लो भएर जान्छ, बाक्लो भएर गयो अनि त्यहाँ भएपछि रगत सञ्चार हुन सकेन र बिरामीको ज्यान जान सक्ने क्षमता बढ्छ।
हजुर। हजुर।
अब त्यो भएपछि हामी पर्क्युटेनियस पनि गर्न सक्छौँ, नचिरेर गरे पनि सक्छौँ र चिरेर गर्न पनि मिल्छ।
हजुर।
अब त्यो एकदम टेक्निकल विषय हो। सबभन्दा पहिला जनमानसमा यो बुझौँ कि अपरेसन भन्ने कुरा चाहिँ नराम्रो होइन, बेहोस भनेपछि मान्छे होसमा आउँदैन त्यो हुँदैन।
हजुर।
त्यो बिरामीको आफ्नो जुन पहिला अपरेसन अगाडिको अवस्था हो त्यसले चाहिँ धेरै कुराहरू चाहिँ डिटरमाइन गर्छ। पहिलाको अवस्था राम्रो छैन भने पेसेन्ट चाहिँ होसमा आउँदैन अथवा पोस्ट अप कम्प्लिकेसनहरू बढ्न जान्छ।
हजुर।
त्यो अपरेसन गर्नु भने नराम्रो होइन। कतिपय जस्तो हामी पिसिआई स्टेन्ट भन्छौँ, हार्ट एट्याक भयो त्यसमा स्टेन्ट हाल्छौँ, तर कतिपय अवस्थामा हामी चाहँदैनौँ कि यो बिरामीलाई हामी स्टेन्ट राखौँ, बेटर हुन्छ कि बाइपास गरेको।
हजुर।
मान्छेले छाती चिर्छ भनेर डराउँछन्, तर I think त्यो भने धेरै राम्रो हो। हामीभन्दा त्यो कतिपय केसहरूमा बाइपास गरेको राम्रो हो, सबैमा स्टेन्ट हाल्नु राम्रो होइन।
हजुर। यस्तो कुरा, यस्तो समस्याहरू पनि देखिन्छ कि सर, जस्तै अब मुटुको अपरेसन भयो होइन, त्यस पछाडि अपरेसन गरिसके पछाडि पनि जस्तै अब 5 वर्ष 10 वर्ष कुनै निश्चित समयसम्म ऊ एकदम फिट एन्ड फाइन जस्तो देखिने बाहिरबाट हेर्दाखेरि, र पछाडि चाहिँ कुनै पनि बिरामी भएर कुनै पनि थला नै नपरी होइन, जस्तै बिरामी भएर लामो समयसम्म ओछ्यानै नपरिकन एक्कासी चाहिँ डेथ भएको घटनाहरू पनि सुन्नमा आउँछ कि, जबकि उसको अपरेसन गरिसके पछाडि फुल्ली निको भइसकेको हुन्छ होइन, दैनिक क्रियाकलापहरूमा ऊ गइसकेको हुन्छ, तर पनि पछि एक्कासी चाहिँ उसलाई समस्या आइदिएर ऊ डेथ नै भइदिने त्यस्ता उदाहरणहरू पनि छन् क्या गाउँघरमा।
हो हो, सही हो। हेर्नुहोस्, यो प्रश्नको उत्तर सामान्य टिप अफ the iceberg भन्छौँ नि हामी।
हजुर।
समुद्रमा ठुलो आइस छ, त्यसको माथि टुप्पो मात्र देखिरहेको हुन्छ, अनि हामी के ठान्छौँ त्यति सानो मात्र छ।
हजुर।
जुन टाइटानिक हामी सुन्छौँ, त्यो टाइटानिक त्यो टिप अफ the iceberg मात्र देखाएको थियो र तल चाहिँ ठुलो ढुङ्गा थियो आइस, त्यसमा ठोकिएर जहाज बिग्रियो अथवा डुब्यो।
हजुर।
अब मुटुको पनि त्यही हो कुरो। हामी बाहिरबाट हेर्छौँ, मान्छे हिँडिरहेछ, बोलिरहेछ, सबै काम गरिरहेछ, आज मसँग खाए हिँड्यो, राति कसरी उसलाई के हुनसक्छ?
हजुर।
तपाईँले अन्डरलाइनभित्र के भइरहेछ भने हामी हरेक कुराहरूलाई हेर्न सक्दैनौँ, हामी अनुमान मात्र लगाउन सक्छौँ।
हजुर।
हामीले अब बाहिरबाट हेरेर इभन हामीले के अरे स्टेन्ट हालेपछि अथवा भनौँ कसैलाई मुटुको चालको समस्या छ भने पेसमेकर हालिसकेपछि चाहिँ तपाईँको यो सही रहिरहला भन्ने ग्यारेन्टी कसैको हुँदैन। कतिखेर के प्रब्लम आइदिन्छ कसैले त्यो भन्न सकिँदैन। भन्नुको अर्थ के भन्दा त्यो 81 आफूलाई लाग्छ, तर त्यो 81 भएको हुँदैन। अन्डरलाइन बिस्तारै बिस्तारै बिस्तारै। अब जस्तो तपाईँले भन्नुभयो एउटा मान्छेको अपरेसन गर्यो, प्रोबब्ली तपाईँ अपरेसन भनेपछि बाइपास भन्न खोज्नुभयो होला होइन, अरू मुटुको प्वाल टालेको अथवा अरू कुरा भन्न खोज्नु भएको होइन।
हजुर। हजुर, हजुर, हजुर।
उहाँको कोही व्यक्तिको बाइपास गऱ्यौँ, बाइपास गर्नुको अर्थ के हुन्छ भने एउटा नसा ब्लक छ, त्यो नसाको ब्लक भएको ठाउँमा त्यो नसाको ब्लक भएको वारी र पारी के अरे एउटा नसा जोडिन्छ, अथवा जहाँ ब्लक छ त्यसको डिस्टल भनौँ पारीतिर लगेर मुख्य नसासँग जोडिन्छ र अर्को एउटा सप्लाई त्यसमा लगाइन्छ। मतलब अरू शरीरको खुट्टाबाट अथवा हातबाट त्यो आर्टरी लिएर अथवा भेन लिएर त्यहाँ हामी ग्राफ्ट हाल्छौँ।
हजुर।
त्यो ग्राफ्ट चाहिँ ब्लक हुन सक्छ। त्यो ब्लक हुने सबै कारणहरू हामी खोतल्न सक्दैनौँ, तर यस डेफिनेटली हामी बिरामीलाई चाहिँ उसको खानपिन कस्तो छ, उसको सुगर छ भने उसको सुगर कतिको कन्ट्रोल छ, उसको हाइपरटेन्सन कतिको कन्ट्रोल छ, उसको खानपिन कस्तो छ, त्यति मात्र नभएर अर्को कुरो के आउँछ भने वंशानुगत जेनेटिक कजेसहरू। कसैको अब नखाएर पनि हेर्छौँ हामी जिउ बढा बढे हुन्छ, कसैको त्यस्तो हुँदैन।
हजुर।
त्यसरी कोलेस्ट्रोलको जम्ने प्रक्रिया पनि हुन्छ, कसै कसैको नखाएर पनि कोलेस्ट्रोल बढ्ने हुन्छ, कसैको एकदमै सानो उमेरमा पनि हामी हार्ट एट्याक भएको देख्छौँ।
हजुर। हजुर।
त्यो भन्दा चाहिँ 81 भएको होइन, 81 भएको होइन, डेफिनेटली 81 भएको होइन त बिस्तारै जम्दै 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 त्यो फ्याटको लेयर बन्दै जान्छ, मान्छे मान्छे पछि फरक हुन जान्छ।
हजुर। हजुर।
तपाईँको जेनेटिकले त्यसले जिनले एकदम धेरै फरक पार्ने हुन्छ।
हजुर। कोलेस्ट्रोल र हार्ट एट्याकमा पनि कुनै सम्बन्ध छ सर?
डाइरेक्ट कोलेस्ट्रोल र हार्ट एट्याकमा डिरेक्ट रिलेसन छ।
हजुर।
हामीले हरेक पटक मैले तपाईँले अघि बुझाएअनुसार रगतको नली हुन्छ, त्यसमा हामी एथेरोस्क्लेरोसिस भन्छौँ।
हजुर।
त्यो भनेको चाहिँ कोलेस्ट्रोलसँग अरू कुराहरू गाँसेर त्यो प्लाक भन्छ। भनेर चाहिँ यसरी सम्झिनुहोस्, एउटा पाइपलाइनमा त्यहाँ कोलेस्ट्रोल जम्दा जम्दा त्यो पाइपको डायमिटर अथवा त्यसको प्वाल साँघुरो हुनु हो। कुनै कुनै बेला जुन त्यो साँघुरो भएको साँघुरो त त्यो एथेरोस्क्लेरोटिक प्लाकले यसरी हम्प यो प्वाल भयो त्यहाँ यसरी जम्या हुन्छ। अब यो रप्चर भइदियो भने त्यसमाथि एउटा क्याप हुन्छ, त्यसलाई छोपेर राखेको हुन्छ, तर त्यो कोलेस्ट्रोल उसको धेरै छ, अरू रिस्क फ्याक्टरहरू छ, विभिन्न कारणले गर्दाखेरि त्यो क्याप फुट्छ।
हजुर।
फुटेपछि त्यहाँबाट चाहिँ कोलेस्ट्रोल अथवा त्योसँग रिलेटेड फिब्रिनहरू सबै बाहिर निस्किँदा त्यो नसालाई कम्प्लिटली ब्लक गरिदिन्छ र त्यस पछाडि हुने प्रक्रियालाई हामी हार्ट एट्याक भन्छौँ। यो राम्रो प्रश्न तपाईँले भन्नुभयो कि के अरे यो हार्ट एट्याक कसरी हुन्छ। यो मान्छेमा जान्नु एकदमै धेरै इम्पोर्टेन्ट हो। तपाईँको माथिल्लो पेट दुख्यो, छाती दुख्यो, तपाईँलाई ब्लड प्रेसर छ अथवा सुगर छ अथवा तपाईँको परिवारमा सानै उमेरमा मुटु रोग लागेको अवस्था छ भने तपाईँले फर्स्ट कुरो के गर्ने हो भने नजिकको अस्पतालमा जाने हो, चिकित्सकलाई भेट्ने हो।
हजुर। हजुर।
औषधि पसलमा गएर माथिल्लो पेट दुखिरहेछ ग्यास्ट्रिक होला भनेर होइन, किनभने टाइम is त्यो हाम्रो लागि चाहिँ समय त्यसको लागि एकदमै धेरै इम्पोर्टेन्ट कुरो हो। मानौँ तपाईँ हार्ट एट्याक भएको 6 घन्टाभित्र आइदिनु भयो र तपाईँ हार्ट एट्याक भएको 3 दिन पछाडि आउनुभयो, ट्रिटमेन्टमा धेरै फरक पर्न जान्छ।
हजुर।
तपाईँको मुटुको अवस्था 1 घन्टा, 2 घन्टा, 6 घन्टा, 12 घन्टा, 24 घन्टामा यस्तो अवस्था हुँदै जान्छ। अब तपाईँ 3 दिन पछाडि आउनुभयो, हामी केही गर्न सक्दैनौँ। तपाईँ 12 घन्टाभित्र आउनुभयो, हामी एन्जियोप्लास्टी गर्न सक्छौँ। 12देखि 24 घन्टाभित्र आउनुभयो, केही गर्न सक्ने सम्भावना हुन्छ भने बेस्ट our भन्नुहुन्छ भने कि तपाईँलाई छाती दुख्यो, तपाईँ डक्टर कहाँ गइहाल्नुहोस्, तपाईँको त्यहाँ उहाँहरूले इसिजी हेर्नुहुन्छ, त्यही केही त्यस्तो परिवर्तन त्यसमा देखियो भने नजिकको हस्पिटल जहाँ चाहिँ क्याथ ल्याब अभाइलेबल छ।
हजुर। हजुर।
क्याथ ल्याब भनेपछि एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एन्जियोप्लास्टी गरिन्छ। यो मुटुको प्वाल बन्द भयो, मानौँ एथेरोस्क्लेरोटिक प्लाक रप्चर भयो, मान्छेलाई हार्ट एट्याक भयो र त्यो हार्ट एट्याकमा बिरामी यदि छिटो डक्टर कहाँ आइपुग्यो, क्याथ ल्याब भएको डक्टर कहाँ पहिला पुग्नु पऱ्यो, त्यो डक्टरलाई लाग्यो कि यस यो पेसेन्टको म एन्जियोप्लास्टी गराउन सक्छु भने उहाँहरूसँग त्यो फेसिलिटी छ भने उहाँहरूले गर्नुहुन्छ, होइन भने अवधिभित्र पुग्न सकिन्छ भने त्यो ठाउँमा तुरुन्त पुर्याइदिनुहुन्छ र त्यो एन्जियोप्लास्टी गरेपछि धेरैजसो मुटुको फङ्सन बाँचेर जान्छ र जुन तपाईँले हार्ट फेलियर भन्नुभयो त्यो हार्ट फेलियरको सम्भावना घट्दै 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 जान्छ र बिरामीको आयु, लाइफस्टाइल धेरै कुरा फरक हुन जान्छ।
हजुर।
हार्ट फेलियर भएको बिरामी पनि बाँच्छ, हार्ट फेलियर नभएको हार्ट एट्याक भएर मात्र भएको बिरामी पनि बाँच्छ। र दुइटैको लाइफस्टाइल, दुइटैको काम गर्न सक्ने क्षमतामा धेरै फरक हुन जान्छ।
हजुर।
देयरफोर अरू रोगभन्दा पनि हार्ट एट्याकको लागि भन्नुहुन्छ भने म सबै दर्शकवृन्दहरूलाई यही भन्न चाहन्छु, तपाईँको छाती दुख्यो, तपाईँले लाग्यो कि मेरो हार्ट एट्याक हुनसक्छ, मेबी कि तपाईँ गलत हुन सक्नुहुन्छ, तर नजिकको स्वास्थ्य चौकीमा गएर डाक्टरलाई अवश्य पनि भेट्नुहोला। त्यो भेटिसकेपछि तपाईँलाई यदि मुटु रोग छ, तपाईँलाई हार्ट एट्याक भएको छ भने we can help you, हामी तपाईँलाई मद्दत पुर्याउन सक्छौँ।
हजुर।
तर ढिलो गर्नुभयो भने हामी ट्रिटमेन्ट मात्र गर्न सक्छौँ, तपाईँको हार्ट एट्याक भएको काम नगर्न सक्ने मुटुलाई हामी फेरि दोहोऱ्याएर फिर्ता ल्याउन सक्दैनौँ।
हजुर। दर्शकवृन्द, कार्यक्रम हेल्दी लाइफमा छौँ हामी। हेल्दी लाइफमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अमित कुमार सिंह। उहाँसँग रहेर आज हामी हेल्दी लाइफमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम हेल्दी लाइफमा छौँ हामी। कार्यक्रम हेल्दी लाइफमा आज हामी विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा रहेर त्यहाँका वरिष्ठ हृदयरोग विशेषज्ञ डाक्टर अमित कुमार सिंहसँग रहेर हेल्दी लाइफमा यहाँलाई हृदय रोग सम्बन्धी अथवा हार्ट एट्याक सम्बन्धी अथवा मुटु रोग सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी यहाँलाई दिइरहेका छौँ। विश्रामपछि पुनः स्वागत गर्ने अनुमति चाहन्छु। पुनः स्वागत छ सर यहाँलाई।
Thank you.
मुटु रोग भन्ने बित्तिकै होइन, जनमानसमा चाहिँ एउटा हार्ट एट्याक भन्ने कुराहरू पनि चट्टै सुन्नमा आउँछ अथवा मुटु रोग भन्ने बित्तिकै हामी चाहिँ हार्ट एट्याक भन्नेलाई सम्झिन्छौँ मुख्य होइन। विशेष यो हार्ट एट्याक भनेको के हो र यो हार्ट एट्याक कसरी हुन्छ, के कारणले हुन्छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न सर।
हो, मुटुका विभिन्न रोग हुन्छन्, तर डेफिनेटली कोरोनरिज भन्छौँ, जुन चाहिँ मुटुलाई सप्लाई गर्ने नसाहरू हुन्छ, त्यसमा ब्लक भयो भने, त्यसमा प्लाक जम्यो भने र त्यो प्लाक रप्चर भयो अथवा त्यो प्लाक फुट्यो भने चाहिँ हार्ट एट्याक हुन्छ।
हजुर। हजुर।
त्यो हार्ट एट्याक हुनु भनेपछि जुन नसा ब्लक भएको छ त्यसले सप्लाई गर्ने एरिया, त्यसले सप्लाई गर्ने मुटुको भागहरूले रगत पाउँदैन र त्यतिखेरलाई हामी हार्ट एट्याक भन्छौँ। त्यो हुँदाखेरि अब मान्छेमा विभिन्न किसिमको सिम्टम्सहरू देखा पर्छ।
हजुर। हजुर।
त्यसमा सर्वप्रथम जेनरली देखिने भनेपछि तपाईँलाई चेस्ट पेन हुन्छ, छाती दुख्छ।
हजुर।
धेरै जसो चेस्ट पेन चाहिँ यस्तो बिरामीले हातै यसरी राख्छ, उसलाई के अनुभव हुन्छ भने धेरै भारी सामान चाहिँ छातीभित्र राखेको छ, त्यो भने चाहिँ उसले ठ्याक्क लोकलाइज एकै पोइन्टले भन्न सक्दैन, यहाँ मलाई दुख्यो भनेर भन्दैन।
हजुर।
त्यसलाई के फिल हुन्छ भने मेरो यो छाती चाहिँ एकदम हेभी भएर भयो, भारी भयो, त्यो दुखाइ हाततिर सर्न सक्छ, घाँटीतिर जान सक्छ, पछाडि जान सक्छ, बिरामीलाई खलखली पसिना आउन सक्छ, बान्ता आउन सक्छ।
हजुर।
कहिलेकाहीँ बिरामीलाई यहाँ दुखी आउँछ, जेनरली उसले के भन्ठान्छ भने मलाई ग्यास्ट्रिक भएको छ भनेर।
ग्यास्ट्रिक। हजुर।
र धेरैजसो बिरामीहरूलाई लकी भनौँ, ग्यास्ट्रिकको औषधि खाँदा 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 पछि त्यसै कुनै कारणले सास फेर्न गाह्रो हुँदाखेरि हामी जब हेर्छौँ उसको हार्ट एट्याक भएर हार्ट फेलियर, हार्ट एट्याक भएपछि मुटु कमजोर हुँदै जान्छ र हार्ट फेलियर भएको अवस्थामा हेरिरहन्छ। अब यो दुखेर कहिलेकाहीँ बिरामीको मृत्यु पनि हुन जान्छ र जनमानसमा के लाग्छ भने पेट दुखेर पेटकै समस्याले बिरामीको मृत्यु भयो। तर अब हाम्रो देशमा अटोप्सी गर्ने चलन त छैन।
हजुर।
बिरामी मर्यो, के कारण भन्ने कुरा जबसम्म अटोप्सी हुँदैन थाहा हुँदैन। विदेशतिर ओन्ली नेचुरल डेथ छ भने मात्रै त्यो बिरामीको अटोप्सी हुँदैन, अथवा बिरामीको बिना कारण मृत्यु भएको छ भने हरेक पेसेन्ट, चाहे त्यो प्रेसिडेन्ट होस् चाहे त्यो सामान्य जनता होस्, त्यसको अटोप्सी हुन्छ र तत्पश्चात मात्रै निर्णय भन्छ ल यो बिरामीको मृत्युको कारण यो हो।
हजुर।
त्यही भएर सर्वप्रथम लक्षण भनेको छाती दुख्ने, बा त्योसँग छाती दुखेर खलखली पसिना आउने, चक्कर लाग्ने, त्यस्ता सिम्टमहरू देखा पर्छ।
हजुर। हजुर, यो त भयो लक्षणको कुराहरू होइन। त्यस्तो कुनै उमेर समूहलाई पनि यो हार्ट एट्याकले चाहिँ विशेष गरेर उमेर समूहलाई पनि प्रभाव पार्छ सर? कुन उमेर समूहकालाई चाहिँ विशेष गरी हार्ट एट्याक बढी हुने गर्दछ?
डेफिनेटली अहिले म यसमा एभरेज मात्र हजुरलाई भन्न सक्छु, जस्ट एभरेज।
हजुर।
अब मैले अघि तपाईँलाई भने नि, मुख्य कारण चाहिँ कोलेस्ट्रोल बढेर, कोलेस्ट्रोल शरीरमा बढेर, रगतमा सायद कहिलेकाहीँ कोलेस्ट्रोल नबढेको देखिन सक्छ, तर जुन प्लाक मैले हृदयको नसाहरूमा जुन बढ्ने हुन्छ नि, त्यो बढेर रप्चर भयो अथवा त्यो फुट्यो भने चाहिँ हार्ट एट्याक हुन्छ।
हजुर। हजुर।
अब त्यो चाहिँ जेनेटिकमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। हामीले इभन 20 वर्षको मान्छेलाई पनि हार्ट एट्याक भएको देखाएको छौँ र 80 वर्षको एन्जियोग्राम गर्दाखेरि नर्मल भएको देख्छौँ। यो त मैले डिफ्रेन्सेसको कुरा भने, 20 वर्षलाई पनि हुनसक्ने, अर्को 80 वर्षलाई पनि नहुन सक्ने, यो त रेन्ज भयो। तर जेनरली भनेपछि तपाईँको 40 वर्ष कटिसकेको मान्छेहरूमा अत्याधिक मात्रामा देखिन्छ।
हजुर। यसमा सर महिला पुरुष होइन लिङ्गले पनि प्रभाव पार्छ?
हो, लिङ्गले फरक पार्छ। तपाईँको जबसम्म महिलाको महिनावारी चलिरहेको हुन्छ, धेरै मेकानिजमबाट उहाँहरूको शरीरबाट जुन एस्ट्रोजेनहरू निस्कन्छ त्यसले चाहिँ प्रोटेक्टिभ मेकानिजम दिन्छ र त्यो रेन्जमा जबसम्म महिनावारी भइरहेछ महिलाको, त्यो एजमा चाहिँ जेनरली हामी पुरुष वर्गमा बढी भएको देख्छौँ, तर त्यस पश्चात चाहिँ लगभग लगभग बराबर हुन जान्छ।
हजुर।
तर त्यही पनि हामीले स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ मुख्यतः चाहिँ पुरुषमा चाहिँ बढी देखिन्छ।
हजुर, यसको मुख्य कारण?
मैले मुख्य कारण भने त्यही एस्ट्रोजेनहरू चाहिँ महिनावारी भएको, महिना भइरहेको, माहवारी भइरहेको महिलाहरूमा त्यसले प्रोटेक्टिभ मेकानिजमको काम गर्छ।
हजुर।
त्यो वान अफ the factor भयो, एउटा कुरा मात्रै भयो।
हजुर।
तर यो भन्न खोजे होइन कि हुँदैन भनेर, हुनसक्छ, तर अधिकांश स्ट्याटिस्टिक्स भनेपछि कुनै एकजना मान्छेको लागि दिने कुरा होइन स्ट्याटिस्टिक्स, अथवा जुन तपाईँले मलाई यो कुरा भन्नुभयो नि, यो चाहिँ अब नेसनल पोलिसी, मैले अब देशको लागि कुनै पोलिसी बनाउनु पर्यो भने त्यो स्ट्याटिस्टिक्सको आधारमा गरिन्छ।
पुरुषको तुलनामा महिलामा अलिकति कम देखिन्छ। हजुर, जस्तै अब यो हार्ट एट्याकका लक्षणहरू हामीले सुन्यौँ होइन, जस्तै छाती दुख्ने, रिङ्गटा लाग्ने, तर कतिपय यस्तो देखिन्छ होइन, कोही चाहिँ गाउँघरमा होइन, अब हाम्रै घरतिर होइन, गाउँतिर चाहिँ फोनमा कुरा गरिरहने, फोन राख्ने बित्तिकै उहाँलाई हार्ट एट्याकले समात्ने र सडनली डेथ पनि हुने क्या, यो कुराहरू पनि आउँछ।
हो,
जस्तै अब बेलुका सुत्ने, सधैँ खाना खाएर सुत्ने, बिहान चाहिँ उसको डेथ हुने र के कारणले डेथ भयो भन्दाखेरि चाहिँ हार्ट एट्याकले भन्ने खालको कुराहरू पनि आउँछ सर।
होइन, तपाईँको त्यो कुरा चाहिँ हामी अर्को पोर्सन सडन कार्डियक डेथ भनेर कुरा हुन्छ, तर पहिला यो हार्ट एट्याककै कुरामा अझ म भन्न चाहन्छु कि यो हार्ट एट्याकको लक्षणहरू त मैले भनिसकेँ, तर त्यो लक्षण भइसकेपछि चाहिँ अघि मैले भनेअनुसार तपाईँलाई छाती दुख्यो, तपाईँलाई अलिकता पनि शङ्का लाग्यो कि मलाई हार्ट एट्याक हुनसक्छ भने सर्वप्रथम तपाईँ डक्टर कहाँ जानुहोस्, नजिकको स्वास्थ्य चौकीमा जानुहोस्, किनभने तपाईँ छिटो आउनु भएको छ भने हामी तपाईँको नसा खोल्न सक्छौँ।
हजुर। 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 हजुर, कति समय हुन्छ सर यसको क्राइटेरिया हुन्छ कुनै?
त्यो जुन आर्टरी हेर्नु, क्राइटेरियाहरू जेनरली चेन्ज भइरहन्छ। अहिले हामीले गाइडलाइन जेनरली हामीले फलो गर्ने भने अमेरिकन गाइडलाइन भन्छौँ हामी चाहिँ।
हजुर।
बेस्ट our भनेपछि चाहिँ 12 घन्टाभन्दा भित्र आछ भने बिरामीको चाहिँ हामी एन्जियोप्लास्टी गर्दाखेरि राम्रो भएको देखाएको छौँ।
हजुर।
अब कहिलेकाहीँ 12देखि 24 घन्टामा पनि अब बिरामीलाई केही हामीले लाग्यो कि यो बिरामीको एन्जियोप्लास्टी गरेर अथवा त्यो अपरेसन छाती चिरेर गर्ने अपरेसन होइन, नसाबाट क्याथेटर लगेर त्यहाँ भएको ब्लकमा जाली हालिदिने हो।
हजुर। हजुर।
त्यसको हामीले चाहिँ यदि बिरामीलाई चेस्ट पेन भइरहेछ, छाती दुखिरहेछ 12देखि 24 घन्टामा, त्यसमा पनि हामीले देखाएको छौँ। त्यस पछाडि पनि कुनै कुनै बिरामीमा हामी देखाएको छौँ कि बेनिफिट हुन्छ, तर बेस्ट बेनिफिट भने 12 घन्टाभन्दा अगाडि आएको र बेस्ट हुन्छ तपाईँ जति छिटो आउनुहोस्। तपाईँको 1 घन्टाभित्र अपरेसन भइसकेको छ भने मेबी तपाईँको मुटुको पम्पिङ क्यापेसिटी जस्ताको त्यस्तै, लगभग जस्ताको त्यस्तै रहला, जति ढिलो भयो त्यति।
पहिलाको जस्तै फर्काउन सकिन्छ सर त्यसलाई?
पहिला भन्नेलाई अब तपाईँले म्याथमेटिकली भन्नुभयो भने चाहिँ अलिक गाह्रो छ, तर नर्मल नै जस्तो हुनसक्छ, बिल्कुलै नर्मल देखिने हुनसक्छ।
हजुर। जति सक्दो चाँडो।
जति सक्दो चाँडो हामीले त्यो गर्न सक्यौँ भने चाहिँ राम्रो।
हजुर।
अब त्यसको अर्को उपचार पनि छ। सबैलाई अब एन्जियोप्लास्टी भनेको अलिकति महँगो त्यो हो।
हजुर।
त्यसमा चाहिँ अब मुख्यतया चाहिँ स्टेन्टको खर्च लाग्छ। हुन त अब अहिले सरकारले विपन्नको कुराहरू ल्याएको छ, जुनमा चाहिँ सरकारले त्यो यस्तो होइन कि त्यो महँगो भएको, अब स्टेन्ट जुन मेटेरियलले बनेको हुन्छ त्यो आफैमा महँगो हुन्छ, त्यसको खर्च सरकारले मात्र बेहोरिरहेछ, त्यो मात्रै भएको। सरकारले बेहोर्न थालेपछि हामी धेरै जसो बिरामीहरूलाई चाहिँ स्टेन्ट राख्न मन पराउँछौँ। तर अब कोही चाहिँ असक्षमै छ भने त्यो रगत पग्लाउने खाले औषधिहरू हुन्छ, त्यो पनि हामी दिन सक्छौँ। त्यसले धेरै जसोलाई 35-40% बिरामीहरूलाई 12 घन्टाभित्र 6 घन्टाभित्र आएको बिरामीहरूलाई बेनिफिट गरे हुन्छ।
हजुर।
तर अब त्यसको अब चान्सेस, बेनिफिट हुने चान्सेस त कम छ, किन औषधि दिए त्यो रगत पग्ल्यो कि पग्लेन, त्यो जमेको रगत पग्ल्यो कि पग्लेन, त्यो त चान्सको कुरो। हामीले यसो विचार गर्दाखेरि 35 to 40%मा हुँदो रहेछ, तर बाँकी 60% अब यो पनि स्ट्याटिस्टिक्स हो, सबैलाई भइहाल्छ भन्ने कुरा होइन।
हजुर।
तर हामी त्यस्ता बिरामीहरूलाई छिटो आएछ भने हामी रगत पग्लाउने औषधि पनि दिन सक्छौँ। त्यसले गर्दाखेरि उसको सञ्चार, रगतको सञ्चार पूर्णतया नर्मल पनि हुनसक्छ।
हजुर, यो त भयो हार्ट एट्याकको कुरा होइन। सर, मानव शरीरमा चाहिँ हुने भल्भहरू हुन्छ होइन, यो भल्भमा चाहिँ कस्ता कस्ता समस्याहरू देखा पर्छ सर मानव शरीरमा?
हेर्नुहोस्, सर्वप्रथम भल्भ चारवटा हुन्छ। मुख्यतया हामीले दुईवटा भल्भमा धेरै जसो प्रब्लमहरू देखा पर्छन् र हाम्रो देशमा आरएचडी भन्छ, रुमेटिक हार्ट डिजिज अथवा सामान्य अर्थमा मुटुको बाथ रोग, मुटुको बाथ रोग भन्छ है।
हजुर। हजुर। हजुर।
त्यो बाथ रोगले गर्दाखेरि के हुन्छ भने मुटुको भल्भहरू थिकन सुनिन जान्छ र त्यसले गर्दाखेरि विभिन्न किसिमको लिक अथवा साँघुरो भएर चाहिँ रगतको सञ्चार कम हुन जान्छ। त्यो रोग भनेपछि आज आएर लाग्ने रोग होइन, त्यो चाहिँ धेरै अगाडि नै भइसकेको हुन्छ। त्यो सानो उमेर हुँदाखेरि जुन बच्चालाई रुगामर्की लागेर अनि डक्टर कहाँ नजाने, नदेखाउने, अनि त्यस्तोमा चाहिँ रुमेटिक फिभर भन्छौँ। त्यो रुमेटिक फिभर बिग्रेर पछि चाहिँ रुमेटिक हार्ट डिजिजमा कन्भर्ट हुनसक्छ। त्यसले चाहिँ भल्भलाई छोयो भने चाहिँ रुमेटिक हार्ट डिजिज हुन जान्छ र त्यो बढ्दै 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 जाँदाखेरि चाहिँ अप्ठ्यारो हुन जान्छ, जुन चाहिँ हामी त्यसलाई रुमेटिक हार्ट डिजिज भन्छौँ।
हजुर।
यो एउटा कारण भयो। त्यस पछाडि तपाईँको भल्भको अरू आफ्नै, अब जसरी तपाईँले अघि सोध्नुभएको थियो, जन्मिँदाखेरि नै भल्भमा कुनै किसिमको लिक हुनसक्छ, त्यो लिकलाई रिपेयर गर्नुपर्ने हुनसक्छ। अथवा मान्छेको उमेर बढ्दै जाँदाखेरि डिजेनेरेट, जसरी हड्डी पुरानो हुँदाखेरि हड्डी खिन्छ, त्यसरी भल्भमा पनि डिजेनेरेसन, भल्भले त्यति राम्रो काम गरेर आउँदैन, डिजेनेरेट भएपछि साँघुरो हुने, लिक हुने अवस्थाहरू आउँछ।
हजुर।
त्यो भने चाहिँ भल्भको समस्याहरू हो। अब किनकि रुमेटिक जुन मुटुको बाथ रोग हो, त्यो चाहिँ हाम्रो जस्तो अविकसित अथवा भनौँ डेभलपिङ कन्ट्रिजहरूमा धेरै कमन छ, धेरै कमन। त्यसको कमन हुनुको कारण विभिन्न छ। अहिलेसम्म सोसियो इकोनोमिक ब्याकग्राउन्डले धेरै फरक पारेको देखाउँछ। भन्नाले मान्छेहरूको जुन जीवनस्तर छ, धेरैजना एकै ठाउँमा बस्ने, उसलाई घरिघरि घाँटीको इन्फेक्सन हुने, त्यसले गर्दाखेरि rheumatic fever, rheumatic heart disease हुने सम्भावनाहरू बढी भएर आउँछ।
हजुर।
र त्यसलाई हेरेर सरकारले चाहिँ अहिले रुमेटिक हार्ट डिजिजको लागि एउटा स्किम ल्याएको छ। त्यो स्किम अन्तर्गत चाहिँ तपाईँको रुमेटिक हार्ट डिजिज हो, तपाईँको भल्भ फेर्नु पर्यो अथवा भल्भ साँघुरो भएर पिटिएमसी भन्छौँ, जुन चाहिँ अपरेसनै नगरिकन, अपरेसन नगरी त नभनौँ तर बेहोस नगरिकन जुन हामीले प्वाललाई ठुलो पार्छौँ, त्यो अपरेसनहरूको खर्च चाहिँ लाग्छ, त्यो भल्भको खर्च लाग्छ, तर त्यो सम्पूर्ण खर्च सरकारले बेहोर्ने भएछ।
दर्शकवृन्द, कार्यक्रम हेल्दी लाइफमा छौँ हामी। हेल्दी लाइफमा आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अमित कुमार सिंह। उहाँसँग रहेर आज हामी हेल्दी लाइफमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको। कस्तो अवस्थामा चाहिँ होइन सरकारले यस्ता कस्तो बिरामीलाई होइन अथवा कस्तो वर्गका व्यक्तिहरूलाई चाहिँ सरकारले यस्तो सहयोग गर्दछ?
यसमा हामीले वर्ग छुट्याएको छैनौँ। विपन्न वर्ग भनेपछि त्यसमा चाहिँ सरकारले अहिले तत्काल चाहिँ 1 लाख रुपियाँ सहयोग दिने गरेको छ। जुनसुकै मुटुको होस्, टाउकाको होस्, पेटको होस्, जुनसुकै अवस्थाको लागि सरकारले विपन्न वर्गको त्यो व्यक्ति हो, उसको सिफारिस उसको नगरपालिका गाउँ विकासबाट हो भने चाहिँ उसले पाउँछ। तर भल्भ रिप्लेसमेन्ट यदि रुमेटिक हार्ट डिजिज अथवा भनौँ मुटुको बाथ रोग सम्बन्धित त्यो मुटुको भल्भको समस्या हो र उसको भल्भ एउटा अथवा दुईवटा जतिसम्म अब फेर्नुपर्ने अवस्था छ, त्यो खर्च चाहिँ सरकारले बेहोर्ने गरेको छ।
भर्खर जन्मेको शिशुमा पनि समस्या देखिन्छ सर?
देखिन सक्छ, देखिन सक्छ, कम हुन्छ तर देखिन सक्छ।
हजुर। हजुर, के छ यसको उपचार पछि यो तन्दुरुस्त हुन्छ अथवा यस्ता समस्याहरू फेरि फेरि पनि आइरहेको छ, के छ सर यसमा?
हेर्नु, हामी भगवान् जतिको राम्रो भल्भ त बनाउन सक्दैनौँ। जुन भगवान्ले नेचुरल भल्भ दिएको हुन्छ त्यस्तो भल्भ त हामी दिन सक्दैनौँ। तर उसको जीवन लाइफस्टाइलमा धेरै परिवर्तन भइसक्छ। उसको जुन बिग्रेको भल्भको अवस्थाको लाइफ र भल्भ फेरिसकेको अवस्थाको लाइफमा धेरै परिवर्तन हुन्छ।
हजुर।
तर त्यो भल्भ फेरिसकेपछि चाहिँ उसले खानुपर्ने कुराहरू, उसको खानपिन
कस्ता कस्ता कुराहरूमा खानपिनहरू भन्नुभयो होइन, कस्ता कस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ खानेकुरादेखि लिएर होइन?
हेर्नु डिपेन्ड गर्छ त्यो कुराहरू, उसको भल्भ कुन किसिमको राखेको छ, मेटालिक भल्भ हो अथवा के अरे अर्को जीवजन्तुको भल्भ ल्याएर चाहिँ आफ्नो त्यसको शरीरमा राखेको छ, त्यसले फरक पार्छ।
हजुर।
जेनरली हामीले अब मेटालिक भल्भ राख्ने गर्छौँ, त्यसमा चाहिँ औषधि एउटा रगत पातलो गर्ने औषधि चलाउनु पर्ने हुन्छ।
हजुर।
उसलाई सेटल भइसकेपछि उसको एउटा आइएनआर भन्ने एउटा हुन्छ जाँच रगतको, त्यो चाहिँ मोटामोटी हामीले मिलाएर राख्नुपर्ने हुन्छ। त्यस अन्तर्गत अब उसले खाएको औषधिको अरू औषधिसँग इन्टरेक्सन भनौँ, उसको इफेक्ट र साइड इफेक्ट अरू औषधिले गर्दा भइरहेको हुन्छ।
हजुर।
त्यो कुराहरू उसले अब उसको के भल्भ फेर्या हो, कुन अवस्थामा फेर्या हो, उसको अरू भल्भको अवस्था के छ, त्यो अनुसार चाहिँ हामीले त्यो चाहिँ एकदम पेसेन्ट ओरिएन्टेड, त्यो बिरामीको लागि छुट्टै हुन्छ। फेरि अर्को बिरामीको पनि भल्भ फेरिया छ भने सेम टु सेम त्यही हुँदैन, अलिकति उसको फरक हुन्छ, उसको फरक हुन्छ। र भल्भ फेर्दाखेरि सबैको मुटुको त्यतिखेर अपरेसन गर्दाखेरि अवस्था के थियो, मुटु फेल त भएको थिएन, त्यो कुराहरूले पनि उसको खानपिनदेखि लिएर उसको औषधिहरूमा धेरै फरक पर्न जान्छ।
हजुर। हजुर। यो मुटुको चालको बारेमा पनि बुझ्न चाहेँ सर मैले।
जुन तपाईँले अघि सुरुमा प्रश्न गर्नुभएको थियो नि कि अब कहिलेकाहीँ हामी सुन्नमा आउँछ कि घरमा बच्चा सुत्यो अथवा ठुलो मान्छे राति सुत्यो बिहान बिउजेन, अब त्यसलाई अथवा फोन, अब यहाँ चाहिँ कसैको फोन आयो, एक्कासी फोन आयो अथवा त्यसले त्यस्तै केही नराम्रो खबर सुन्यो र त्यसको मृत्यु भइदिन्छ भने अब त्यसको कारण त हामीलाई थाहा हुँदैन।
हजुर। हजुर। हजुर।
हामी जस्ट त्यसलाई चाहिँ भन्छौँ कि ल बिरामीको मृत्यु भयो, कारण पत्ता, किन मैले अघि भनेपछि हाम्रो देशमा अटोप्सी गर्ने चलन छैन, अटोप्सी गरेको थाहा हुन्थ्यो। तर अरू ठाउँहरूमा फिलिपिन्समा, हाम्रो एरिया पूर्वी एरिया साउथ इस्ट एसियाहरूमा भन्छ सडन कार्डियक डेथ भन्ने कुरा चाहिँ धेरै कमन हो।
हजुर।
त्यो भने चाहिँ तपाईँको मुटुको चालको समस्या हुन्छ, त्यो उसको जन्मजातै हुन्छ, उसको इसिजीमा हुन्छ, त्यो लुकेर बसेको हुन्छ।
हजुर।
अब त्यसले कहिलेकाहीँ अब उसको परिवारमा उसको दाजुभाइ अथवा एक स्टेप अगाडि भन्नाले अब उसको आमा बाबा कसैलाई चाहिँ सानै उमेरमा सडन केही नभइकन तपाईँले अघि जस्तो भन्दैछ हिन्डुल गर्दै थियो एक्कासी मृत्यु भयो, त्यो भएको छ भने उसलाई त्यो वंशज रूपमा त्यो सडन कार्डियक डेथ हुन सक्ने सम्भावना बढ्छ।
हजुर।
त्यसका विभिन्न कारण हुन्छ। त्यसमा अब हाइपरट्रोफिक कार्डियोमायोप्याथी, मुटुको एउटा वाल चाहिँ धेरै मोटाएर गएर डेथ हुन सक्ने, अथवा भनौँ त्यो इसिजीमा समस्याहरू हुन्छ, QT syndrome, long QT syndrome, Brugada syndrome, short QT, विभिन्न किसिमका हुन्छ, एआरबिसिडीहरू। जस्तो मुटुको त्यो चाहिँ एउटा अलग्गै छुट्टै क्याटेगोरी हो, त्यो चाहिँ बाई जिन आउने अनि डेथ हुन सक्ने।
हजुर।
अब त्यो चाहिँ एकदम प्रेभलेन्ट चाहिँ छैन, तर हामी चिकित्सक वर्गमा चाहिँ यो कुराहरू चाहिँ एकदमै धेरै आइरहेछ। किनभने अब मानव एउटा जेनेरेसनको कसैको त्यस्तो मृत्यु भएको छ भने हामी नेक्स्ट जेनेरेसनलाई त एभोइड गर्न सक्छौँ।
हजुर।
अब त्यो हुन्छ भन्दैमा चाहिँ भयभरको सबैजनाको ल भाइ तिम्रो इसिजी गराउनुपर्छ भन्ने कुरा आउँदैन। परिवारमा त्यस्तो कुनै लक्षण देखा छ, त्यस्तो केही भएको छ, अथवा बिरामीको त्यसै अरू कुनै कारणले गर्दाखेरि मानव कुनै किसिमको अपरेसन हुन गइरहेछ, पाठेघरको अपरेसन हुन गइरहेछ अथवा कोलेसिस्टाइटिस, त्यो टाइममा चाहिँ जब इसिजी गर्दाखेरि अथवा इको मुटुको भिडियो एक्सरे गर्दाखेरि थाहा हुने कुराहरू।
हजुर। सर, मुटु रोगले होइन मानव शरीरको अन्य अङ्गमा कस्तो असर पार्छ?
हेर्नु, मुटुको मुख्य काम मैले भनिसकेँ, रगत पुर्याउनु। रगत पुगेन, चाहे त्यो मुटुको कारणले होस् अथवा जुनैसुकै कारणले होस्, रगत जुन अङ्गमा पुग्दैन त्यो अङ्ग कमजोर हुँदै जान्छ, नष्ट हुन सक्छ। मानौँ खुट्टामा रगत पुगेन, लिम्ब इस्किमिया भन्छौँ, एउटा मुटुको चालको प्रब्लम हुन्छ, एट्रियल फिब्रिलेसन हुन्छ, त्यसले गर्दाखेरि रगतको ढिक्का बन्न सक्छ, त्यो ढिक्काले कुनै आर्टरीलाई ब्लक गर्न सक्छ, त्यो ब्लक भयो रोकिएपछि चाहिँ हातमा ब्लक भएको छ भने हात नचल्ने हुनसक्छ, खुट्टामा ब्लक भयो भने खुट्टा नचल्ने हुन्छ, टाउकोमा गएर ब्लक भयो भने एउटा हात खुट्टा नचल्न सक्नुहुन्छ, त्यसले किडनीलाई छोयो भने किडनी बिग्रिन सक्छ, पेटको नसाले छोयो जुनसुकै अङ्गलाई पनि, किनकि मुटुले हरेक अङ्गलाई रगत पुर्याउँछ।
हजुर। हजुर।
मुटुको समस्याले गर्दाखेरि कुनै पनि यस्तो शरीरको अङ्ग छैन जसलाई त्यसले अफेक्ट गर्न सक्छ। इभन मुटुको समस्याले मुटु आफैलाई पनि प्रब्लम गर्छ नि।
हजुर, मुटु रोगबाट टाढा रहनको लागि होइन हामीले कस्ता कस्ता दैनिक जीवनमा होइन दैनिक क्रियाकलापहरूमा कस्ता कस्ता कुराहरूमा ध्यान दिन सक्छौँ, व्यायामदेखि लिएर होइन खानपिनदेखि लिएर सबै कुराहरू भनिदिनुहोस् न अलिकति।
हो, यो सबभन्दा इम्पोर्टेन्ट कुरो हो। तपाईँलाई मुटु रोग लागेको छैन, बेस्ट अप्सन के हो भने तपाईँलाई मुटु रोग नलागोस्, तपाईँहरूलाई हामीलाई हामी कहाँ नआउनु परोस् भन्ने सिचुएसन चाहिँ हामीले बनाउनु पर्ने हुन्छ।
हजुर। हजुर, लाग्नै नदिनको लागि।
त्यसका लागि चाहिँ यसका रिस्क फ्याक्टरहरू के के छ, जस्तो मानौँ तपाईँको परिवारमा कोलेस्ट्रोलको हिस्ट्री छ भने तपाईँले चाँडोभन्दा चाँडो डक्टर कहाँ गएर औषधि लिनुपर्छ भने औषधि, खानपिन मिलाउनुपर्छ भने खानपिन, त्यतातर्फ लाग्नु पऱ्यो। नेक्स्ट ओबेसिटी, मोटोपन, तपाईँको ओभरवेट अथवा भनौँ ओबेसिटी भन्छौँ, बिएमआई भन्छौँ, हाइट अनुसारको वेट मिलाएको छ कि छैन, त्यो बढी छ भने।
हजुर। हजुर।
अर्को सेन्ट्रल ओबेसिटी भन्छौँ, जुन चाहिँ अब कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छेको शरीर ठिकैठाक तर बिचको पेटनिरको भाग चाहिँ धेरै फैलिएको, पेट धेरै निस्केको, त्यो एउटा इन्डिकेटर हो।
हजुर, बढी। हजुर।
त्यसले भन्छ कि तपाईँलाई मुटुको रोग लाग्न सक्छ। मधुमेह, डायबिटिज, ब्लड प्रेसर, यी कुराहरू, किडनीको रोग, यिनीहरू रिस्क फ्याक्टर्सहरू हो। यिनीहरूभन्दा टाढा बस्नु पर्यो। यिनीहरू रोग जस्तो अब प्रेसर, ल मानौँ तपाईँले धेरै कोसिस गर्नुभयो तर तपाईँलाई प्रेसर भइहाल्यो, प्रेसर कन्ट्रोलमा राख्नु पर्यो। सुगर जेनरली हामी कहाँ चाहिँ डायबिटिज टाइप 2 हुन्छ, त्यसको मुख्यतः कारण चाहिँ शरीरमा भएको इन्सुलिन युटिलाइज नहुन सक्नु भयो, त्यसमा चाहिँ ओबेसिटी, मोटोपनले चाहिँ धेरै फरक पार्न जान्छ। त्यही भएर भर्सक तपाईँलाई डायबिटिज नलागोस्। यदि तपाईँलाई डायबिटिज छ भने तपाईँको सुगर स्ट्रिक्ट लेभलमा कन्ट्रोल हुनु पर्यो, डाक्टरले भनेको लेभलमा कन्ट्रोलमा हुनु पर्यो।
हजुर।
त्यो तपाईँको कन्ट्रोलमा छैन भने तपाईँले आफ्नो रिस्क फ्याक्टर्स बढाइराख्नु भएको छ, मुटु रोग लाग्ने सम्भावना।
हजुर।
अर्को फिजिकल एक्टिभिटिज, हाम्रो अचेलको लाइफमा मोस्ट अफ the like अफिसमा बस्ने मान्छेहरूको कम्प्युटर अगाडि टाइम बित्छ।
हजुर।
हामीले एटलिस्ट 20 मिनटको समय, 20देखि आधी घन्टाको समय, इभन हप्ताको 5 दिन पनि ब्रिस्क वक गऱ्यो भने त्यो चाहिँ शरीरको लागि राम्रो हो, मुटुको लागि राम्रो हो त्यो। भने फिजिकल एक्सर्साइज र रिस्क फ्याक्टर्स, मुटुलाई बिगार्न सक्ने कुराहरूबाट हामी टाढा बस्यौँ भने त्यो एकदम राम्रो हो।
हजुर, हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अन्त्यमा विराट मेडिकल कलेजले चाहिँ मुटु रोग, विराट मेडिकल कलेज टिचिङ हस्पिटलले होइन मुटु रोगीहरूलाई कस्ता कस्ता सेवा सुविधाहरू दिइरहेको छ र यहाँ चाहिँ कस्ता कस्ता मुटु रोगीहरू आउनुहुन्छ अथवा कस्ता कस्ता बिरामीहरू यस हस्पिटलमा अहिले पछिल्लो समयमा आइरहनु भएको छ, यसको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर, मैले आफ्नो एफसिपिएस कार्डियोलोजीको 3 वर्षको ट्रेनिङ गङ्गालालमा सिध्याएर आएको छु।
हजुर।
हामीले बिस्तारै, अहिले त्यो लेभल त डेफिनेटली होइन, तर बिस्तारै सकभर हामी त्यो लेभलसम्मको उपचार विधिहरू हामी यहाँ विराट मेडिकल कलेजमा चाहिँ दिन चाहन्छौँ। त्यस अन्तर्गत अहिले चाहिँ हामीले दिइरहेको चाहिँ सामान्य कन्जर्भेटिभ म्यानेजमेन्ट भने चाहिँ सिसियु, आइसियु, ओपिडी सेवाहरू, कार्डियोलोजी सम्बन्धी, इको, मुटुको भिडियो एक्सरे, हल्टर, मुटुको चालको समस्या छ भने त्यसको लागि चाहिँ हामीले हल्टर 24 घन्टा रेकर्ड गरेर मुटुको कुनै किसिमको चालको समस्या छ भने त्यसले हामीलाई रेकर्ड गरेर नेक्स्ट डे 24 घन्टामा त्यो तपाईँको केही प्रब्लम आएको छ भने हामी त्यसलाई हेर्न सक्छौँ।
हजुर। हजुर।
एबिपी भन्छौँ।
हजुर।
कसैलाई प्रेसरको समस्या छ, डाक्टर कहाँ आउँदाखेरि प्रेसर छैन भने त्यसलाई के गर्ने, हामी त्यसलाई मेसिन लगाएर घर पठाइदिन्छौँ। त्यो मेसिनले रेकर्ड गर्छ उसको राति 2 बजेको प्रेसर के थियो, 12 बजेको प्रेसर के थियो। ती सेवाहरू अहिले दिइरहेछौँ। चाँडै नै हामी क्याथ ल्याब ल्याउन लागेछौँ। क्याथ ल्याब ल्याएपछि चाहिँ हामीले अरू सेवाहरू जस्तो एन्जियोग्राम, मुटुको जुन नसाहरूको अवस्था के छ, एन्जियोग्राम, एन्जियोप्लास्टी, ब्लक भएको नसाहरू खोल्ने, पेसमेकर, मुटुको चालको समस्या, मुटुको चाल रोकियो, मुटुको चाल कम भयो भने एउटा मेसिन हामी राख्छौँ, छातीमा एउटा मेसिन राखेर त्यसले चाहिँ मुटुलाई चलाउने काम गर्छ।
हजुर। हजुर।
त्यो सेवाहरू हामी अब क्याथ ल्याब आइसकेपछि दिने कुरा छ।
हजुर, यी त भयो सेवा सुविधाको कुरा होइन। अन्त्यमा यहाँलाई मैले सोध्न छुटाएको नि यहाँले भन्न छुटाउनु भएको केही छ भने प्लिज बताइदिनुहोस्।
मैले अलमोस्ट सबै कुराहरू दर्शकवृन्दलाई भनिसकेको छु। तपाईँहरूलाई मुटु रोग नलागोस् भन्नेतिर चाहिँ तपाईँहरूको बेसिक ध्यान हुनुपर्छ। त्यसमा चाहिँ तपाईँहरूलाई चाहिँ exercise, physical exercise, normal exercise भन्दा तपाईँले जिम सिम जानु पर्दैन, तपाईँले इभिनिङ वाक अथवा मर्निङ वाक गर्ने, खानपिनमा राम्रो खानपिन खाने, सागसब्जीहरू धेरै खाने, तेल भएको कुराहरू थोरै खाने, तपाईँलाई डायबिटिज छ, प्रेसर छ भने त्यो चाहिँ एकदम कन्ट्रोलमा राख्यो भने चाहिँ तपाईँलाई मुटु रोग लाग्ने सम्भावना कम हुन्छ। तर मानौँ तपाईँलाई मुटु रोग लागिसक्यो भने चाहिँ चिकित्सक कहाँ डेफिनेटली छिटोभन्दा छिटो जानु होला।
हस् सर, यहाँको अमूल्य समय हामीलाई दिनुभयो होइन, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। आज हामी कार्यक्रम हेल्दी लाइफमा विराट मेडिकल कलेज टिचिङ हस्पिटलमा रहेर त्यहाँका हृदय रोग विशेषज्ञसँग रहेर हामीले कुराकानी गऱ्यौँ। सम्पूर्ण मुटु रोग सम्बन्धी जानकारीहरू यहाँलाई हामीले दियौँ। आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग डाक्टर अमित कुमार सिंह। उहाँसँग रहेर हामीले यहाँलाई सम्पूर्ण मुटु रोग सम्बन्धी जानकारीहरू दियौँ। आशा छ यहाँहरूले मुटु रोग सम्बन्धी सम्पूर्ण जानकारीहरू आजको अङ्कबाट प्राप्त गर्नु नै भयो। यस्तै अर्को हप्ता कुनै नयाँ रोग अनि उक्त रोगसँग सम्बन्धित वरिष्ठ चिकित्सकको उपस्थितिमा कार्यक्रम हेल्दी लाइफमा पुनः उपस्थित हुने बाचा गर्दै आजलाई भने कार्यक्रम हेल्दी लाइफ मार्फत बिदा हुने अनुमति चाहन्छु। नमस्कार।